नियन्त्रणसँगै नेपालमा भ्रष्टाचार नियन्त्रणको प्रयास हुँदै आएको हो। सरकारी रूपमा पनि भ्रष्टाचार नियन्त्रणका लागि निकायहरू खडा गरिएका छन् अनि पेसागत संघ संगठनका प्रतिनिधि र नागरिक समाजले पनि भ्रष्टाचार नियन्त्रणका लागि पहल र खबरदारी गरिरहेका छन्। तर पनि यो प्रयासले आशा गरे अनुसारको सफलता पाउन भने सकेको छैन। आज सहकर्मी कृष्ण गेवालीले भ्रष्टाचार नियन्त्रणको प्रयास र कमजोरी अनि राज्य पुनर्संरचनामा भ्रष्टाचार नियन्त्रणको सवाललाई कसरी अघि सार्नु पर्ला भन्ने बारेमा भ्रष्टाचार विरुद्ध कलम चलाउनुहुने लेखक भीम उपाध्यायसँग कुराकानी गर्नुभएको छ। उपाध्याय स्थानीय विकास मन्त्रालयको ग्रामीण सड़क विभागमा कार्यरत हुनुहुन्छ।
चल्न त चलिरहेको छ नेपालमा भ्रष्टाचार विरुद्धको आन्दोलन, तर पनि केहीले सुस्त गतिमा छ भन्छन्। भ्रष्टाचार विरुद्धको आन्दोलनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
आन्दोलन त राम्ररी चलिरहेकै हो, तर त्यसको प्रभावको हकमा हेर्दाखेरि आन्दोलनले त्यसरी जति भ्रष्टाचारलाई घटाउनु पर्ने हो, जसरी मानिसहरूमा चेतना अभिवृद्धि गरिदिनु पर्ने हो, भ्रष्टाचार भयो भन्ने भन्दा पनि भ्रष्टाचार गर्नेहरूमा जुन सुधार आउनु पर्ने भयो त्यसमा चाहिँ नि त्यति प्रभावकारी भएको जस्तो मलाई लाग्दैन।
नागरिक समाज लगायत केही पक्षहरू आन्दोलनमा सक्रिय छन्, भ्रष्टाचार विरुद्ध पनि क्रियाशील छन्, तर पनि भ्रष्टाचार घटेन भनिन्छ नि, कारण के होला?
मुख्य कुरा यसमा दुई किसिमले हेर्नु पर्यो। एउटा आचरणको दृष्टिकोणले हेर्दाखेरि जनमानसमा, समाजमा भ्रष्टाचारको परिभाषाको दृष्टिकोणले हेर्दा ज्यादै बृहत किसिमको भ्रष्टाचारको परिभाषाभित्र मान्छेहरूको आचरण होस् भन्ने अपेक्षा गरिन्छ। तर सार्वजनिक क्षेत्रमा काम गर्नेहरू, सार्वजनिक सम्पत्ति, सार्वजनिक स्रोतमा अधिकार भएकाहरूको तर्फबाट हुने भ्रष्टाचारहरूलाई नै धेरै फोकस गरिएको, आन्दोलनहरूले त्यसरी फोकस गरेको पाइन्छ। जुन कुरा वास्तवमा जुन सुधार हुनुपर्ने हो, सुधार चाहिँ नि जनचेतना र विरोधको स्वर त हुनुपर्छ, तर त्यसको साथसाथै भित्रबाट पनि त्यसलाई सुधार गर्ने, सरकारी क्षेत्रबाट, सार्वजनिक क्षेत्रबाट पनि सुधार गर्नतर्फ ठोस कार्यक्रम, ठोस कार्ययोजना र त्यसलाई चाहिँ नि सुधार भएको मापन गर्ने सूचकाङ्कहरूको विकास गर्न सकिएको देखिँदैन र त्यसमा सूचकाङ्कहरूलाई मूल्याङ्कन गरेर त्यसमा चाहिँ सुधार भएको हो कि होइन भन्ने सम्बन्धी विवेचना हुने गरेको आन्तरिक रूपमा सार्वजनिक संस्थानहरू, सार्वजनिक निकायहरू, सरकारको भित्र, न्यायालयभित्र त्यस किसिमको आन्तरिक परिपाटी नभएसम्म बाहिरबाट मात्रै आलोचना र विरोधको स्वरले मात्रै यसमा तात्विक फरक आउन नसक्ने हो र यही चाहिँ नि अहिलेसम्म भएको मैले ठानेको छु।
हामी कहाँ भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा जहिले पनि कानुनी पक्षलाई जोड दिएर हेर्ने गरिन्छ अनि राजनीतिक कुरा त भयो नै। राजनीतिक इच्छा शक्तिको अभावले पनि भ्रष्टाचार नियन्त्रण नभएको भनेर केहीले भन्छन् अनि कडा कानुन चाहिन्छ भन्ने कुराहरू पनि आउँछ। तर यी मुद्दाहरू मात्रै केन्द्रित रहँदाखेरि भन्दा पनि के सामाजिक कारण, सामाजिक विषयवस्तु र त्यसले पनि भ्रष्टाचार नियन्त्रण हुन नसकेको मान्न सकिन्छ?
एउटा रूपमा के भयो भने जब कुनै कुरा, कुनै सामाजिक समस्या हुन्छ, त्यसलाई बेलैमा सम्हाल्न नसक्दा, थोरै कम परिश्रम गरेरै सम्हाल्न सक्ने अवस्था हुँदैमा त्यसलाई नहेरिँदा जब त्यसले विकराल रूप र क्रोनिक रूपमा अगाडि बढ्न थाल्छ, त्यसपछि धेरै कुराहरूलाई जसलाई जुन जुन कारणले त्यो भ्रष्टाचार को चाहिँ एउटा परम्परा अथवा आचरणहरू, खराब आचरणहरू विकसित हुने गयो, त्यसलाई सुधार्नेतर्फ चाहिँ नि त्यही हिजैकै प्रयत्न, हिजैकै परिमाणको प्रयत्नले पुरा गर्न सक्दैन। कुनै कुरा बिग्रिसकेपछि त्यसलाई सुधार्नलाई, बिगार्नलाई जुन किसिमको प्रयास हुन्छ त्योभन्दा कैयौँ गुणा बढी प्रयास चाहिँ त्यसलाई सुधार्नलाई गर्नुपर्ने हुन्छ। जस्तै कुनै वातावरण, पर्यावरण बिग्रियो, त्यसलाई चाहिँ नि सुधार गर्नु पर्यो, करेक्सन गर्नु पर्यो भने बिग्रिनुभन्दा अगाडि यसलाई ख्याल गरेको भए धेरै सस्तोमा, धेरै कम प्रयासमा हुने थियो भने बिग्रिसकेपछि धेरै ठुलो खर्चिलो हुन थाल्छ। तर अब अहिलेको भ्रष्टाचारको नियन्त्रणको दृष्टिकोणले हेर्दा नियन्त्रण कुराहरू राजनीतिक रूपमा पनि एउटा नियन्त्रण हुने, पार्टीभित्रहरू पनि त्यस किसिमको भित्र भ्रष्टाचार विरोधी आन्दोलनहरूभित्र पनि छानबिन हुने, जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलले धेरै मापदण्डहरू, धेरै इन्डिकेटरहरूमा हरेक वर्ष एक किसिमको प्रतिवेदन निकाल्छ। त्यस्तो प्रतिवेदनहरू हरेक संस्थाले, हरेक निकायले आफूभित्र पनि त्यही मापदण्डमा प्रतिवेदन निकाल्ने र त्यो प्रतिवेदनलाई आफैले सेल्फ डिक्लेयर गरेर आफैले त्यसलाई चाहिँ घोषणा गरेर लान सक्ने पद्धतिलाई बाध्यकारी बनाउन सक्यो भने मलाई के लाग्छ भने त्यसले भ्रष्टाचारलाई आफै भित्रबाट सुधार ल्याउने अवस्था आउँछ। अब अहिले न्यायालयको भ्रष्टाचार, अरूले गरेको भ्रष्टाचार हेर्ने भन्ने भन्दा पनि भ्रष्टाचारमा कसले हेर्ने, कुन पात्रले हेर्ने, कुन निकायले हेर्ने भन्ने त्यस्तो किसिमको प्रतिष्ठित, त्यस्तो किसिमको व्यक्तित्वहरूको पनि अहिले धेरै अभाव भयो, जसले त्यसलाई हेर्ने कसरी हेर्नेलाई त्यसको व्यक्तित्वको हिसाबले त्यस्ता व्यक्तित्वहरूको पनि अहिले अभाव भयो, जुन विगतमा यसलाई त्यति जति ध्यान दिनु पर्थ्यो राज्य पक्षबाट, जति चाहिँ जिम्मेवारी पक्षबाट ध्यान दिनु पर्थ्यो, त्यो ध्यान नदिनको कारणले अहिले यसले विकारात्मक रूप लिएको हो। र कसैमाथि पनि त्यसले गर्छ, त्यसले कुनै निकायले गर्न सक्छ भन्ने विश्वास जनतामा नभएको, सबै संस्थाहरू एक किसिमको भ्रष्टाचार नियन्त्रणमा धेरै व्यक्तित्वहरू जो चाहिँ नि हामीले अब समाजमा के गर्न सक्छ भन्ने ठान्छ, उनीहरू पनि भ्रष्टाचारको एउटा अङ्ग हो भन्ने जनमानसमा परेको कारणले यसमा धेरै ठुल्ठुलो समस्याहरू आउँदै गएको छ। तर कुनै पनि बेला यसलाई प्रतिबद्धता अठोट हुने हो भने, आधुनिक प्रविधिको प्रयोग गर्न सकियो भने यसलाई आफै एउटा अटोमेटेड एउटा सेल्फ रेगुलेटिङ तरिकाले चाहिँ नियन्त्रण गर्नलाई प्रविधिहरू पनि हामीसित हुन सक्छ। सरकारी पारदर्शिताको नीतिहरू लागू गर्न सकिन्छ। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरू प्रयोग गरेर मान्छेहरूलाई व्यक्तिगत व्यक्ति बिचमा सम्पर्क गर्न कमभन्दा कम सम्पर्क गरेर नियन्त्रण गर्न सकिन्छ।
नियन्त्रण गर्न सकिन्छ। अहिले दुईवटा कुरा जोडिन्छन् नि, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय कुनै एउटा केन्द्रीकृत रूपमा रहने कि विभिन्न ठाउँमा रहने भनेर। जस्तै अख्तियार भन्छ, अख्तियारको दायरा सबैतिर बढाउनु पर्यो, जस्तै निजी क्षेत्रमा, गैर सरकारी संस्थाहरूमा, जसले गर्दाखेरि एउटै मियोको रूपमा एउटा निकायले जताततै भ्रष्टाचार नियन्त्रणको कुरा हेऱ्यो भने सम्भव हुन्छ र प्रभावकारी हुन्छ भनेर। तर उसकै आलोचना गर्नेहरूले भन्छन् नि, अहिलेकै कार्यक्षेत्र हुँदा त अख्तियारले नसकेर हम्मे हम्मे परिरहेको बेला कार्यक्षेत्रमा बढाएर भएन, अहिले भएकै क्षेत्रमा पनि उसले गर्न सकेका छैन, गर्ने भए देखिन्थ्यो भनेर आलोचना पनि गर्ने गर्छन्।
यो एउटा के भने अब जति जति अर्थतन्त्रको विकास हुँदै जान्छ, जति जति क्षेत्र विभिन्न निकायहरू विभिन्न स्टेक होल्डरहरू बढ्दै जान्छ, त्यति त्यति भ्रष्टाचारले को चाहिँ जालो फैलिँदै जाने नै हो। त्यो रूपले त्यसलाई नियन्त्रण गर्ने, जालो फैलाउँदै लाने भन्ने कुरा एउटा त हो जनशक्तिको एउटा अरू हिसाबले। तर के हुन्छ भने भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारको छानबिन गर्ने ज्यादै नै प्राविधिक एउटा व्यावसायिक एउटा पेसा हो, जसमा चाहिँ नि विकेन्द्रीकृत रूपमा गर्दै जाने हो भन्ने कुराको लागि त्यसमा चाहिने जनशक्ति, त्यसमा चाहिने स्वतन्त्रतापूर्वक काम गर्ने, स्वायत्ततापूर्वक काम गर्न सक्ने वातावरण जति चाहिँ केन्द्रीय स्तरमा गर्दाखेरि जसले जति सक्छ प्रभावकारी हुनेछ, त्यति चाहिँ स्थानीय स्तरमा चाहिँ गर्दा त्यहाँ विभिन्न प्रवाहहरू, स्थानीय प्रवाहहरू झन् बढी भएर त्यहाँ चाहिँ एक किसिमको डिफङ्क हुने परिस्थितिहरू आउँछ। हामीले सरकारी कार्यालयहरूको पनि हेर्छौँ, विकेन्द्रीकरण गर्नु अति राम्रो, तर व्यावसायिकता र एउटा स्वायत्तताको चाहिँ संस्कार बसिन नसकेको देशमा विकेन्द्रीकरणले स्थानीय प्रभावहरू, स्थानीय व्यक्तित्वहरूको आफूलाई स्वार्थपूर्ण उपयोग गर्ने, राज्यको स्रोतहरूमा, राज्यको साधनहरूमा स्रोत गर्ने, नियन्त्रण गर्न निकै अप्ठ्यारो परेको परिस्थिति छ। त्यसैले एउटा क्षेत्रहरूमा जस्तो एउटा पद्धतिको एउटा संस्थाको विकास गर्ने, जसले चाहिँ नि आफ्नै संस्थाभित्र पनि हरेक संस्थाभित्र भ्रष्टाचार नियन्त्रणको एउटा नियन्त्रण गर्ने एउटा युनिटहरू हरेकले राख्नुपर्ने स्थिति, किनभने यसलाई मुख्य समस्या, प्रमुख समस्या रूपमा लिइसकेपछि हरेक संस्थाहरूले भित्र भित्र कमसेकम मन्त्रालय स्तरमा भ्रष्टाचार हेर्ने एउटा सानो युनिट हो, जसले चाहिँ नि पहिले त्यसलाई यो भ्रष्टाचार कार्यान्वयन भइसकेपछि भन्दा पनि विशेष पहिले हुनु बेला, प्रोसेसको बेला पनि हेरोस्, तर काम चाहिँ नि त्यसरी अन्तिममा बिग्रिसकेपछि हेर्ने भनेको एक किसिमको उपचारात्मक हुन्छ, बिग्रिसकेपछि सजाय दिने लाइनमा जानुपर्ने हुन्छ। त बिग्रिन नदिँदै गर्नको लागि त जुन संस्थाले त्यो अधिकार प्रयोग गर्छ, स्रोतको प्रयोग गर्छ, उसैले नै त्यो मोनिटरिङ गरेर काम गर्नुपर्ने हुन्छ।
के अख्तियार नै केन्द्रबिन्दु भएर जानुपर्ने हो अब पनि होइन?
होइन, अख्तियारको त के भने उपचारात्मक हुन्छ, उसले त दैनिक रूपमा हेर्ने पनि सम्भव पनि हुँदैन र आफ्नो कार्यालय खोलेर त्यस किसिमको व्यावसायिकता र नियन्त्रण गर्न सक्ने स्थिति पनि हुँदैन। तर त्यसको मतलब सरकार भ्रष्टाचार नियन्त्रण गर्ने त सबभन्दा पहिलो दायित्व कर्तव्य त त्यो निकायकै हो। जुन निकाय कुन सार्वजनिक काम गर्न खडा भएको हुन्छ, सेवातिर खडा भयो भने उसैको काम हो। तर त्यसमा पनि त्यसभित्र पनि उच्च तहको भ्रष्टाचार भयो भने, माथिल्लो तहबाट भ्रष्टाचार भयो भने सम्म चाहिँ नि अख्तियारले हेरिदिनु पर्ने। तर यहाँ त के भने तल्लो खरदार सुब्बासम्मको भ्रष्टाचार पनि अब अख्तियारले हेर्ने हो, हामीले किन हेर्ने, हाम्रो काम होइन भ्रष्टाचार, भ्रष्टाचार हेर्ने काम त अख्तियारको हो भन्ने जस्तो गरी हरेक सरकारी निकायहरूमा त्यस किसिमको वातावरण, जस्तो बेरुजूको सम्बन्धमा बेरुजू हेर्ने त महालेखा नियन्त्रण कार्यालय छ, महालेखा परीक्षकको विभाग छ, त्यसले गर्ने हो नि। हामीले चाहिँ नि त काम गर्दै जाने हो, उनीहरूले निकाल्यो भने यदि बेरुजू रहेछ, भ्रष्टाचार भएको रहेछ भने उसले छानमा गरिहाल्छ, उसको दायराभित्र पर्छ भनेर त्यहाँदेखि कार्यान्वयनको चरणमा नहेर्ने पद्धतिले गर्दा सबै बोझ गएर केन्द्रमा अख्तियारमा पुग्यो र त्यो कहिले पनि त्यस किसिमले काम गर्ने भने जतिवटा निकाय बनाए पनि, जतिवटा केन्द्रमा बनाए पनि सम्भव हुने अवस्था हुँदैन।
जस्तै अख्तियारकै कुरा गर्दा केही दिन अघि अख्तियारका प्रवक्ताले भन्नुभएको थियो कि स्थानीय तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि हामीलाई गाह्रो भयो भनेर भन्नुभएको थियो। कुनै ठाउँबाट उजुरी आउँछ यहाँ केन्द्रमा, यहाँबाट गएर हेर्न सम्भव हुँदैन, तर जिल्ला तहमा अधिकार प्रत्यायोजन गरिएको हुन्छ प्रमुख जिल्ला अधिकारीलाई, उनीहरूले त्यति चासो देखाएनन्, उदासीनता देखाए भनेर भनिन्छ नि।
अब एक किसिमको एउटा हो पनि, अब जिल्ला के अरे प्रशासनमा सिडिओ कार्यालयमा धेरै कार्यबोझ हुन्छ, जसले पनि कुनै कार्यालय छैन, आफ्नो कार्यालय छैन, कुनै जिम्मेवारी छैन भने सिडिओ कार्यालय थोपर दिने हुन्छ। र यो अब्जस पाउने काम, जस्तो अर्काको गरेको कामको खोट निकाल्ने काम त भर्सक कसैले गर्नै चाहँदैन। नेपाल एक किसिमको ठुलो जनसङ्ख्याको दृष्टिकोणले कुनै सानो देश होइन, करिब करिब 2.75 करोड जनसङ्ख्या भइसक्यो। तर पनि यहाँ सत्तामा अथवा अधिकारमा, स्रोतमा, साधनमा कब्जा भएको छैन वर्गहरू, केही मुठीभर वर्गहरू मात्रै हो। तिनीहरू चाहे केन्द्रमा भोलि चाहिँ जिल्लामा बसेर कुनै कार्यालय हेर्दाखेरि भोलि त्यो अर्को कार्यालयमा सरुवा हुन सक्छ, अर्को कार्यालयमा फेरि त्यो ठाउँमा जान सक्छ। त्यस कारण कसले कसलाई हेर्ने भन्दा जुन निकाय जसको लागि गठन भएको छ त्यो चाहिँ संवैधानिक निकाय नै अख्तियार भएछ भने त्यो जिम्मेवारी हामीलाई दिएर अर्को कार्यालयलाई गृह मन्त्रालयले दिएर हामीलाई अनावश्यक अनाहकमा चाहिने नचाहिने झन्झट थप्यो र अब्जसै काम गर्नु पर्यो भन्ने वातावरण छ। त्यसले गर्दाखेरि के भयो त्यो प्रभावकारी हुन सकेन। त्यसको मतलब अख्तियारले आफै खोल्ने हो कि आफै कार्यालय खोल्ने हो भन्नेतर्फ सोचाइ पनि रहेको छ। तर मलाई के लाग्छ भने त्यसरी कार्यालय खोल्ने भन्दा पनि नियन्त्रण गर्ने एउटा च्यानल, एउटा चाहिँ चेन अफ कमान्ड हुनु पर्यो, जसले चाहिँ नि केन्द्र हरेक मन्त्रालयले कमसेकम आफ्नो मन्त्रालयको भित्रको अख्तियार जस्तै त्यसको पावर लिएर कुनै शाखा महाशाखा खडा गरेर जसमा चाहिँ नि जसले स्वतन्त्रतापूर्वक काम गर्ने, स्वायत्तता साथ काम गर्न सक्यो भने त्यो सिडिओ कार्यालय र अख्तियारले लाई चाहिँ धेरै सजिलो पर्छ।
अब देश सङ्घीयतामा जाने कुराहरू पनि आएका छन्। सङ्घीय स्वरूपबारे बहस र छलफल हुन बाँकी छ। भ्रष्टाचार नियन्त्रणका निकायहरू पनि त्यही संरचनामा जानुपर्ने हो।
एक किसिमको यो त अब अन्य देशहरूको कति राज्यले अब आर्थिक स्रोतले कति भ्याउन सक्छ, किनभने कुनै कुरा काम गर्न निर्णय गर्न सजिलो छ, तर कुनै पनि काम गर्न त्यसमा लागत लाग्ने हुन्छ, जनशक्तिलाई त्यसको साधन स्रोत, त्यसको अरू सबै कुराहरूमा लागत लाग्ने हुन्छ। त्यो अर्थतन्त्रले कति भ्याउन सक्छ सक्दैन, राज्यले कति त्यसलाई स्वतन्त्र साधन स्रोत जुटाउन सक्छ सक्दैन, त्यसले निर्भर गर्ने हुन्छ। त्यसैले मलाई के लाग्छ भने सङ्घीय शासनमा जान साथ दुई किसिमको चाहिँ नियन्त्रण त हुनु पर्यो। एउटा चाहिँ नि सङ्घीय सङ्घभित्र एउटा चाहिँ नि प्रादेशिक सरकारभित्र पनि एउटा चाहिँ अङ्ग होस् जो चाहिँ नि अब अख्तियारको एउटा चाहिँ ब्रान्च जस्तो गरी रहोस् र त्यसको पनि आयुक्तकै रूपमा, जस्तो अरू कर्मचारीको हिसाबले छानबिन गर्दाखेरि त्यस्तो प्रभावकारी नहुन सक्छ र आयुक्त एउटा सङ्घीय शासनमा एउटा एउटा भए पनि कम्तीमा आयुक्त होस् जसले चाहिँ त्यहाँभित्र छानोस्। तर त्यो आयुक्त समग्र रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै चाहिँ नि स्ट्याटसको आयुक्त हुनुपर्छ र केन्द्रीय आयुक्त हुनुपर्छ, होइन भने फेरि ऊ पनि चाहिँ नि प्रादेशिक सरकारको प्रभावमा नराम्रो प्रभाव पर्न सक्छ, जुन चाहिँ नि पछि चाहिँ त्यति प्रभावकारी फेरि त्यसलाई पनि केन्द्रीय अख्तियार आयोगले हेर्नुपर्ने अवस्था आयो भने त्यो एउटा चरण थपिएको मात्रै हुन्छ, प्रभावकारी नहुन सक्छ। त्यो त अलिकति राज्य पुनर्संरचना गर्दा भ्रष्टाचारलाई नियन्त्रण गर्न कति चाहिँ कसरी नियन्त्रण गर्ने, कुन कुन उपायले गर्ने, उपचारात्मक कति गर्ने र सुरुदेखि पहिलेदेखि रोक्ने प्रतिकारात्मक कति गर्ने भन्ने किसिमको निर्णय गर्नुपर्ने हुन्छ। यसलाई ठ्याक्कै के गर्ने भन्दा पनि सम्भव छ कि छैन, आर्थिक दृष्टिकोणले, जनशक्तिको दृष्टिकोणले र प्रभावकारीका दृष्टिकोणले त्यो अध्ययन गर्नुपर्ला जस्तो मलाई लाग्छ।
अहिलेसम्मको हामीले जुन भ्रष्टाचार नियन्त्रणको अभ्यास गऱ्यौँ त्यो अभ्यासलाई हेर्दाखेरि तिनीहरूको मूल्याङ्कन गरेर विगतका पाटोहरू कोट्याएर अब आउँदा दिनमा कसरी जाने भनेर एउटा बहस गर्नु पर्ला। अब विगतको अभ्यास हेर्दाखेरि कहाँनिर कमी कमजोरी भयो र भ्रष्टाचार विरुद्धको आन्दोलन त्यति सफल हुन सकेन त?
अब मलाई के लाग्छ भने एउटा कुरा, कुनै मान्छे रोगी छ भने पहिला डाक्टरले त औषधिसम्म दिने हुन्छ, तर रोगी आफैले औषधि खाने र म सन्चो हुन चाहन्छु भन्ने चाहना राखेन भने त्यो रोग सन्चो हुँदैन। मैले त के देखेँ भने जसलाई जस जस कार्यान्वयन गर्छ, जसले स्रोत र अधिकार छ त्यो भित्रको केही चरणसम्म जस्तो भनौँ न मन्त्रालय स्तरको कुरा छ भने जिल्ला स्तरको भ्रष्टाचार सम्बन्धमा त मन्त्रालयले हेर्नु पर्यो नि। मन्त्रालयको कुरा छैन माथि हेर्ने कुरा भयो र मन्त्रालयले कुनै कुरा नहेरे बापत त्यसमाथि माथिल्लो निकायले अख्तियारले हेर्ने कुरा हुन्छ। त्यसरी एउटा चाहिँ हरेक कुरामा हरेक गाउँ गाउँ वडा वडामा हरेक मान्छे घर घरमा अख्तियार पुग्ने त कहिले कुनै देशमा मेरो हिसाबले सम्भव छैन। तर अर्को एउटा पक्ष के छ भने यो जुन पारदर्शिता छ, मिडियाहरूको भूमिका छ, अब गैर सरकारी संस्थाको भूमिका छ, तिनीहरूले पनि तिनीहरूको आन्दोलनले पनि त्यहाँ चाहिँ नि किसिमको गर्न नदिने एउटा चाहिँ रोक्ने, रोकथाम गर्ने, पहिले रोकथाम गर्ने मद्दत गर्छ। त्यो उनीहरूसित, मिडियासित, स्थानीय जनताहरूसित र के भन्छ अख्तियार आयोग आफैको विभिन्न किसिमको एक किसिमको आन्दोलन त्यो निरन्तर रूपमा पनि चलाउनु पर्छ र त्यो आन्दोलनमा त्यो कार्यालयहरू आफैभित्र पनि सुधारिने र सुध्रिनेलाई जुन किसिमको कार्ययोजना चाहिन्छ, जुन किसिमको योजना बनाउनु पर्छ, योजना कार्यान्वयन गर्ने र त्यो योजना कार्यान्वयन भए नभएको निरन्तर रूपमा अनुगमन मूल्याङ्कन गरेर त्यसलाई दण्ड र पुरस्कारको नीति लागू गर्नुपर्ने हुन्छ। त्यो गर्न सकियो भने मेरो हिसाबले अहिलेसम्म त्यो गर्न सकिएन। अब गर्न त भन्न सबैले भनेको भए तापनि मलाई लाग्छ भित्रबाट कुनै चाहिँ इच्छा शक्ति, सरकारी निकायको भित्रको इच्छा शक्ति चाहिँ नि अहिलेसम्म धेरै कमजोर रहिआएको देखिन्छ।
यहाँले केही दिन अघि आफ्नो लेखमा लेख्नु भएको थियो भ्रष्टाचारका 5 पात्र हुन्छन् भनेर, राजनीतिक कर्मी, त्यसै गरी कर्मचारीहरू, अनि उद्योगी व्यापारी, गैर सरकारी संस्थाहरू र अपराधीहरूले पनि यो कामलाई बढावा दिए भनेर भन्नुहुन्थ्यो। कि नेपालको सन्दर्भमा कहाँबाट सुरु भएको हो यो?
अब यो वास्तवमा यो पहिला अन्डा हो कि कुखुरा हो भन्ने जस्तै कुरा हो होइन। तर के हुन्छ भने दायित्वको दृष्टिकोणले, राष्ट्रपति दायित्वको दृष्टिकोणले जो जति माथि छ त्यसको त्यति ठुलो दायित्व। मलाई के लाग्छ भने राजनीतिक इच्छा शक्ति बिना त कुनै कुरा सम्भवै हुँदैन र राजनीतिले सबै अधिकार प्रयोग गर्ने हुनाले सुरुवात चाहिँ त्यहाँबाट हुनुपर्छ। तर राजनीतिलाई केले खेलाउँछ भन्दाखेरि जनताको अभिमत र जनमतले पनि राजनीतिलाई हाँक्न सक्छ। अरूले कर्मचारीले अथवा चाहिँ व्यापारीले राजनीतिलाई त्यति प्रभाव पार्दैन जति चाहिँ जनताले प्रभाव पार्छ। किनभने आवधिक चुनाव अथवा अरू किसिमको चाहिँ जनमतहरूबाट राजनीतिहरू निर्देशित हुन्छन्। त्यसै एउटा पक्ष के हो भने जनतालाई चाहिँ यो कुरा भनिरहनु पर्ने एउटा कुरा छ। जनता समग्र रूपमा अमूर्त किसिमको भएको र ऊ आफैमा जनता भ्रष्ट चाहिँ हुँदैनन्। भ्रष्ट चाहिँ अधिकार लिएर एउटा मूर्त रूपमा बसेकाहरू नै हुने हुन्छ। त्यसैले जनतालाई चाहिँ नि एकदमै सुसूचित गरिरहने र राजनीतिक कर्मीलाई चाहिँ नि एउटा बाध्य पार्ने र त्यसलाई चाहिँ सार्वजनिक रूपमा पर्दाफास गर्दै जान सकियो भने राजनीति सुध्रिन्छ। जब राजनीतिमा चाहिँ नि एक किसिमको डिसिप्लिन आउन थाल्छ त्यसपछि चाहिँ नि अरू निकायहरूमा स्वतः नै अरू पक्षहरूले पनि स्वतः नै आफूलाई सुधार गर्न बाध्य हुन्छन्। तर कुरा के हुन्छ भने कुनै घटना हुनुभन्दा अगाडिको कुरा र घटना भइसकेपछि, कुनै भ्रष्टाचारको घटना भइसकेपछि राज्यले कर्मचारी तन्त्र अथवा त्यो निकायहरूले त्यसलाई छुट दिने किसिमले जाने र त्यसमा चाहिँ दबाब, राजनीतिको नै बढी दबाब हुने र राजनीतिक दबाब झेल्न सक्ने र राजनीतिक दबावपछि नझुक्ने किसिमको व्यक्तित्वहरूलाई चयन गरेर त्यसरी भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूमा राख्न सकियो भने हामीलाई लाग्छ त्यो अरू अपराधी, व्यापारी यिनीहरू सबै कहीँ न कहीँ एकले अर्कालाई सहयोग नगरिकन कोही पनि बलियो भएको छैन। यो सबैको पाँचवटाको नेटवर्क पनि छ। नेटवर्कमा चाहिँ सबै ठाउँमा नहुन सक्छ। कर्मचारी मात्रैले चाहिँ कर्मचारी गर्न सक्दैन, किन उसलाई संरक्षण नभए उसले गर्न सक्दैन। त्यही उद्योग व्यापारीहरूको पनि त्यस किसिमको हुन्छ, उसलाई पनि संरक्षण हुन्छ। यो सबै कुराहरूलाई राजनीतिमा दलको अर्थतन्त्र कसरी चल्छ भने त्यसलाई साँच्चै नै सार्वजनिक गर्न सकियो, उसले कहाँबाट पैसा लाउँछ, कहाँ खर्च गर्न भन्ने सकियो भने धेरै मलाई लाग्छ 80-90% नियन्त्रण माथिबाट हुन्छ। त्यसपछि बाँकी 10-20% जनमत, त्यसपछि यो अरू भनौँ न अब नियन्त्रण गर्ने कर्मचारी तन्त्रबाट पनि हुन्छ।
आफै हुन्छ भनौँ। धेरैले राजनीतिक क्षेत्रबाटै भ्रष्टाचार नियन्त्रणको थालनी गर्नुपर्छ भनेर भनेका छन्, तर सबैले आशा गरेको ठाउँबाट त्यति प्रभावकारी भएन भनेर पनि उनीहरूले भन्छन्। कस्तो खालको दबाब आवश्यक पर्छ जसले गर्दा उनीहरू बाध्य भएर भ्रष्टाचार नियन्त्रणमा लागुन्?
यो वास्तवमा मलाई के लाग्छ, यो यतिखेर भूमिका चाहिँ नि सबैभन्दा ठुलो भूमिका अब मिडियाको र गैर सरकारी संस्थाहरूको छ। यो उनीहरूले नै जनतालाई चाहिँ सुसूचित गरिदिने हो। पारदर्शितालाई बढीभन्दा बढी चाहिँ त्यसलाई पारदर्शी बनाउनलाई चाहिँ प्रोत्साहित गर्ने हो। शासन व्यवस्थाहरूलाई बढीभन्दा बढी पारदर्शी बनाइसकेपछि त त्यसमा चाहिँ केही नियन्त्रण हुन्छ। राजनीतिक कर्मीहरू कर्मी यसो त हुँदैन, संस्थाभित्र पद्धति के छ, त्यसभित्रको पारदर्शिता, त्यसमा चाहिँ अर्थतन्त्र कसरी चल्छ, एकाउन्ट्सहरू कसरी राखिन्छ, कहाँबाट पैसा आउँछ, त्यसलाई कानुन बनाएर त्यसमा कानुनमा बाध्यकारी रूपमा त्यो अडिट नगराउँदासम्म उसको दल दर्तै नहुने र अर्को चाहिँ चुनावै उठ्न नपाउने, चुनावै लड्न नपाउने किसिमको बनायो भने एक किसिमले चेक एन्ड ब्यालेन्स हुन त एक्लैले कतै सुरुवात हुँदैन, कसैलाई गर्नलाई बाध्य नपारेसम्म यो सबै नेटवर्कमा कुनै सिस्टममा एकले अर्कालाई स्वयं एउटा आपसे आपसे नियन्त्रण र सन्तुलनको रूपमा राख्नुपर्ने हुन्छ। र अर्को तर्फबाट यसरी चाहिँ नि निर्वाचन आयोगले चाहिँ त्यस किसिमको माग्ने र त्यो नदिएसम्म उनीहरू दर्तै नहुन सक्ने, त्यसै चाहिँ नि मुद्दा परिसकेपछि त्यो टुङ्गा नलाग्दासम्म चाहिँ उसले चुनाव लड्न नपाउने, त्यसको एउटा कतिसम्मको आरोप हुन्छ। त्यस किसिमको पद्धति पनि सँगसँगै लिएर जानुपर्छ। कुनै एक क्षेत्रबाट एउटा मात्रै पक्षबाट हुन सक्ने स्थिति चाहिँ नि अझै देखिँदैन।
नयाँ सरकार बनेको छ, तर कतिपय अवस्थामा विगतकै चरित्रहरू दोहोरिए भनेर पनि भन्न थालिएको छ, अनि सुविधाभोगी नै हुने सबै भनेर। अहिलेको परिस्थितिमा अब भ्रष्टाचार विरुद्धको आन्दोलनमा लागेका गैर सरकारी संस्था र नागरिक समाजहरू अब कसरी अगाडि बढ्नुपर्छ त?
अब नागरिक समाजको दायित्व त अब जनतालाई किसिमको सुसूचित गर्ने, जनताको तर्फबाट आवाज उठाउने सम्म हो। त्योभन्दा बढी त उसले गर्न केही पनि सक्दैन। मिडियाहरू नागरिक समाजले गर्ने जससित अधिकार छ, जसले गर्नुपर्छ त्यसैबाट गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूकोमा अहिले के देखियो भने जनताको अभिमतले राजनीति हाँकिन्छ भन्नुभन्दा पनि चुनावी खेल गरेर राजनीतिमा चाहिँ हाँक्नुपर्छ भन्ने मानसिकतामा अहिले हामी 10-15 वर्ष यसरी चलायौँ, जसले गर्दाखेरि जनता चाहिँ चुनावको बेला मात्रै काम लाग्ने, त्यो पछि चाहिँ जे गरे पनि हुन्छ भन्ने जस्तो भयो। नयाँ सरकार बनिसकेपछि भन्ने कुरा के भने एक किसिमको हामी के छ, सरकार त पहिला पनि धेरै धेरै नयाँ बन्दै गएको हो, क्रान्तिपछि आएको सरकार हो कि होइन भन्दाखेरि क्रान्ति चाहिँ नि एक किसिमको जुन सामाजिक किसिमको राजनीतिक सत्ताको चाहिँ एक किसिमको वाद भनौँ न, राजतन्त्रबाट गणतन्त्रमा गए पनि त्यो आर्थिक सामाजिक रूपमा कुनै क्रान्ति चाहिँ अहिले आएको छैन। त्यसले गर्दा नयाँ चरित्रको चाहिँ अपेक्षा तत्कालै गर्न सक्ने स्थिति छैन। तर मलाई के लाग्छ भने यो जब असह्य भएर आउँछ, असह्य भएपछि क्रान्तिपछि जुन किसिमको दुःख कष्ट भोग्नुपर्छ त्यो दुःख कष्ट चाहिँ नि क्रान्ति गर्दाको दौरानमा हो कि क्रान्तिपछिको चाहिँ नि एक किसिमको आन्दोलन चाहिँ नि अहिले कमजोर भएको मैले देखिरहेको छु। जसले गर्दाखेरि एउटा सहमति समझदारी गरेर मेलमिलाप गरेर मिलिजुली जानुपर्छ भन्ने आएको छ। जसले मैले यसलाई अहिलेसम्म मलाई लाग्छ भ्रष्टाचार विरुद्धको त्यो क्रान्तिको एउटा स्वरूप अहिलेसम्म यो सरकार, अहिलेको सरकारको चरित्र अथवा जुन किसिमको नेपालमा क्रान्ति भएको भन्छ त्यो क्रान्ति भ्रष्टाचारलाई न्यून गर्न सक्ने खालको छ मलाई लाग्दैन।
सबैतिरबाट खबरदारी गर्नेहरू छन्, तिनीहरू कसरी अगाडि बढ्नु पर्ला त?
मलाई के लाग्छ भने अब यो पद्धति स्थापित गर्ने र पद्धतिलाई चाहिँ कार्यान्वयन गराउने चाहिँ दबाब दिने बाहेक अहिले कसैले चरित्र सुधारोस्, कोही सुध्रोस् भन्ने किसिमको अपेक्षा गरेर चाहिँ भ्रष्टाचारको सुधार आउने सम्भावना चाहिँ अहिले छैन। अब नैतिकताको न्यूनतम मापदण्ड पनि पालन नगर्ने र पालन नगरेर पनि समाजमा चाहिँ मान्छे प्रतिष्ठित भएर बस्ने किसिमको जुन माहौल लगातार हुँदै आयो, बन्दै गयो, त्यसले गर्दाखेरि मान्छेहरूमा त्यो एक किसिमको गाम्भीर्यता, एक किसिमको नैतिक धरातललाई माथि राख्ने किसिमको चाहना र एक किसिमको माग पनि देखिँदैन। त्यस नभएपछि यो हरेक कुरा चाहिँ समाजमा कतिको माग हुन्छ, माग भयो त्यसको कति मान हुन्छ भन्ने किसिमको अपेक्षा सबैले गर्छन्। त्यो अझै समाज त्यसरी अगाडि आउन सकेको छ। मलाई लाग्छ यो आशावादी एउटा यो परिवर्तन हुन्छ, राम्रो हुन्छ भन्ने किसिमको आशा पनि अहिले अझै नेपालीमा त्यति आइ नै सकेको जस्तो लाग्दैन। त्यसको लागि मलाई के लाग्छ भने यो प्रविधि, आधुनिक प्रविधिहरूले चाहिँ नि वातावरण नै फेर्ने, पहिला मान्छेलाई फेर्नुभन्दा यो वातावरण फेर्ने किसिमको चाहिँ नि प्रविधिको प्रयोग गर्न सके। मलाई लाग्छ यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीबाट हामीले चाहिँ नि ई गभर्नेन्स मार्फत हरेक कुरालाई चाहिँ नि पारदर्शी बनाउँछन्। के निर्णय के कारणले कहाँ कहाँ भयो, कसले निर्णय गर्यो, निर्णयकर्ता को थियो भन्ने किसिमको हामीले पारदर्शी गर्न सक्यौँ भने हामीले धेरै चाहिँ नि सुधार ल्याउन सक्छौँ। र बाहिरी समाजहरूले पनि त्यसलाई के भने पारदर्शी बनाउनलाई कति सकिन्छ, कसरी प्रविधिको प्रयोग गर्ने, त्यसलाई चाहिँ नि सुधार भयो कि भएन, त्यसै मानिसले भनेको हो कि साँच्चै सुधार भएको हो कि अथवा नभएको भन्ने मापन गर्ने केले, जसरी चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल धेरै 8-10 वटा बुँदाहरूमा उनीहरूले मापन गर्छ हरेक वर्षमा, त्यसरी हेरेर उनीहरूले बनाएको छ। त्यस्तो किन हामीले हरेक कार्यालय, हरेक जिल्ला, हरेक वडा, हरेक गाविसमा, हरेक नगरपालिकामा, हरेक मन्त्रालयभित्र त्यस्तो किसिमको इन्डिकेटरमा आधारित भएर हरेक वर्ष मूल्याङ्कन गर्ने पद्धति स्थापित गर्न सक्यौँ र त्यसमा चाहिँ नि विदेशी सहयोग होस्, मिडियाहरूको पनि सहयोग होस्, गैर सरकारी संस्था जसलाई।